हाम्रो प्यारो हरियो झण्डा 46 वर्ष पुग्यो। 1980 को 5 आजकै दिन महाकाल बाबाको मन्दिरमा पूजा गरेर निस्किएको यो हरियो झण्डा, आप्पाले भन्नुहुन्थ्यो अरू पार्टीको झण्डा दोकानको लुगाको थान हो, लुगाको थानको टुक्रा हो। यो हरियो झण्डामा महाकाल बाबाको आशीर्वाद छ, सबै सबै देवी देउराली पहाडको सबैको आशीर्वाद छ। र यो चाहिँ लुगा दोकानको लुगाको टुक्रा होइन भनेर आपाले भन्नुहुन्थ्यो। त यो झण्डालाई माया गरेर छातीभित्र के लिएर कुन कुन कष्ट सहेर तपाईहरू भीमसेन ढुङ्गा जस्तो नहल्लिकन बसिरहनु भएको छ, त्यो कुरा हामीलाई राम्रोसित थाहा छ। र तपाईहरू सबैलाई जाति र माटोलाई माया गर्ने सबैलाई आज यो हरियो झण्डाको जन्मदिनमा सबैलाई मेरो मुरी मुरी शुभकामना पनि छ, बधाई पनि छ। त दाजुभाइ दिदीबहिनीहरू, एउटा यस्तो जङ्क्सनमा हामी आएका छौँ, भन्नुपर्ने त यति बेसी कुरा छ, सबै कुरा भन्यो भने त महाभारत हुन्छ, तर यति चाहिँ कुरा म भनिराख्छु, कसैले पनि कुनै शक्तिले पनि हरियो झण्डालाई कम नआँकिदिने। किनभनेदेखि आज पनि मलाई राम्रोसित थाहा छ, 84 सालदेखि घाइते बघिनी जस्तो भएर कराउनुहुन्थ्यो। आपा त आपा भइहाल्यो, हाम्रो वीराङ्गना भन्छु म त हेमा दिदीलाई, जिउँदै हुनुहुन्छ, जिउँदै हुनुहुन्छ। जिउँदै हुनुहुन्छको मतलब यो होइन, जिउँदै हुनुहुन्छको मतलब त्यो पोटेन्सियालिटी जिउँदैछ। हामी 86मा जो जो उम्रेका छौँ नि, त्यो है, कसैले पनि जुङ्गा तान्ने कोसिस नगर्नु है, खिया परेको छैन है, दाँतभित्र बेसक छ, निकाल्नु पर्यो भनेदेखि भित्र फेरि त्यसै पस्दैन है। सुन है सबैले, केन्द्र सरकारले पनि सुनोस्, डिआइबी दाजुभाइ छ भने भनिदेऊ है, हाम्रो माटोले न्याय पाउँदैन भनेदेखि, हाम्रो जातिले न्याय पाउँदैन भनेदेखि हरियो झण्डा मरेको छैन है, फेरि निस्किन्छ है। थुप्रो पार्टीहरू आयो, थुप्रो पार्टीहरू छ, रङ्गी चङ्गी, तपाईहरूले देखिरहनु भएको छ नि। हामी चाहिँ भाग्ने होइन है, हामी चाहिँ भाग्ने होइन नि।
हामी सरेन्डर पनि गर्दैन। 1200 मर्यो हाम्रो, ठिक हो, हाँसी हाँसी मरेको, रिग्रेट छैन हाम्रो शहीदहरूलाई, स्यालुट छ हाम्रो। हामी पनि कफन बाँधेरै निस्केको हो है। त्यसले गर्दाखेरि तपाईँहरूलाई म यही भन्छु, त्यो स्पिरिट, 86को स्पिरिट आज पनि जस्तोको तस्तै छ, जस्तोको तस्तै छ। पैसामा बिक्ने त कुरै आउँदैन, पैसा त हाम्रो लागि सेकेन्ड्री हो। आपाले भन्नुभयो यो पार्टी भन्दा पनि जाति ठुलो, जाति भन्दा पनि माटो ठुलो। आपाले सिकाउनु भयो, हामीले सिक्यौँ, छातीभित्र राखेको छौँ माटो र जातिको लागि। यो हरियो झण्डाको सबै सबै दाजुभाइ दिदीबहिनी गोर्खे सन्तान फेरि मर्नु पर्यो भने पनि पछि हट्दैन। र यही सन्देश, यही संकल्प, यही कमिटमेन्ट आजको दिनबाट तपाईँहरू सबैलाई जानकारी गराउँदै, यही दिँदै म अलिकति कुरा गर्न चाहन्छु। 1200 शहीद हाम्रो त्यो शहीद भएको थियो र नै ज्योति बसुले घुँडा टेके नि त्यति बेला। ज्योति बसु त हामीलाई सखाप पार्नु तयारी भएको थियो, सखाप पार्नु, तर हामीले घुँडा टेकेन त्यति बेला। म त आज पनि सम्झिन्छु, प्राणको त बाँय थिएन, खदुवा बोकेर मेरो एउटा साथी छ, बिचरा जिउँदैछ, एउटा साथी छ, खदुवा बोकेर कलभटमा सिआरपीलाई चाहिँ, सिआरपीको कन्भयलाई चाहिँ एम्बुस गर्नु बसेको, के आँटले बसेको होला। सिआरपीकोमा अटोमेटिक वेपन थियो, बिचरा उसकोमा खदुवा, माचिस पार्दा सल्काउँदा त्यो सिआरपीलाई ताक्दा नताक्दा त उसलाई त भुटिसक्ने हो नि। त्यो जोस थियो, त्यो संकल्प थियो, गोर्खाको जुङ्गा तानेको थियो, त्यसको प्रतिकार गर्नु थियो। त्यसले गर्दाखेरि हेर्नुहोस्, हरियो झन्डाले फरक ल्याएको थियो, फरक। 79 मा मोरारजी देसाई दार्जिलिङ आयो, यही हाम्रै ठाउँमा आयो, प्राइम मिनिस्टर भएको थियो। यी आएर उसले हाम्रै मान्छेलाई त्यति बेला के भनेको थियो, तिमीहरूलाई कुइना अडाउने जग्गा दिँदा घरै ओगट्नु चाहन्छौ भनेर भनेको थियो मोरारजी देसाईले। अनि लड्यौँ हामी, एउटा हाम्रो किपट त्यसको सात सिमाना पनि प्राय प्राय तोकियो। हामीले अझै बेसी चाहेको थियौँ, त्यो सबै कुरा पाएनौँ। अध्यक्षले भन्नुहुन्थ्यो बिस्तार बिस्तार लिनुपर्छ। मिलेको मृग यत्रो वर्ष पछाडि तान्दाखेरि सग्लो आउँदैन, चोक्टा चोक्टा भएर आउँछ, चोक्टा चोक्टा गर्दै लिनुपर्छ भन्ने थियो, उहाँले त्यसै भन्नुहुन्थ्यो। तर त्यति बेला हाम्रो किपटमा टेक्दाखेरि बङ्गालको मन्त्री होस् या त दिल्लीको मन्त्री होस्, लालकोठीमा फोन गरेर टेक्थ्यो, लालकोठीमा फोन गरेर पर्मिसन लिएर आउँथ्यो, किनभने हाम्रो किपट हो नि त। आज फरक हेर्नुहोस्, आज त जो कोही आउँछ, आएर के के नाना भाँती बोलिराखेर पनि जान्छ, केही रोकटोक छैन। हाम्रो पहाडको छाती छातीमा आज होमस्टे अरूले चलाउँदैछ, ठाउँ ठाउँ उनीहरूको भित्र के छ हामीले बुझिसके, मैले बोलिदिएको हो खरसाङमा। हाम्रो डेमोग्राफी बदलाउनुको लागि पुरा त्यार तम्मार भइसक्यो। अनि यहाँ सत्तामा बस्नेहरूले त्यसको विरुद्ध बोल्न सक्दैनन्। दुःख कुरो यहाँ छ। पहाडको जनताले सचेत भएन भनेदेखि, सचेत भएर आफ्नो प्रतिनिधि सही मान्छेलाई सही ठाउँमा पुर्याएन भनेदेखि भोलिको दिनमा यो हाम्रो किपट सिलगढी जलपाइगुडी जस्तो हुनु बेर लाग्दैन, बेर लाग्दैन। त्यसले गर्दाखेरि चिन्नुपर्छ राम्रोसित, मुखको कुरामा चिप्लिनु हुँदैन। मुखले त आज कस्तो छ, सबले गोर्खाल्यान्ड भन्नुपर्ने बाध्यता, उसको त्यसमा कमिटमेन्ट छ कि छैन, उसलाई त्यसमा लोभ छ कि छैन, उसले त्यो हृदयले चाहेको छ कि छैन, त्यो त केही पनि छैन। खालि मुखले मान्छेको सेन्टिमेन्ट ड्र गर्ने, चौकीमा पुग्ने, आफ्नो भेस्टेड इन्ट्रेस्ट पुरा गर्ने या माडी मैदान बनाइदिने अनि जनतालाई जहीँको तहीँ राख्ने, यही त भएको छ, यही त भएको छ। तपाईहरुलाई मेरो निवेदन छ, चुनावको विषयमा म केही पनि अहिले बोल्दिनँ, किनभने अब हाम्रो सेन्ट्रल कमिटीको मिटिङ बाँकी छ। जे गर्छौँ जातिलाई शिरमा राखेर, यो टोपीलाई शिरमा राखेर अनि हाम्रो माटोलाई मध्य नजरमा राखेर हामीले बोलेको हुन्छौँ, हामीले निर्णय लिएको हुन्छौँ। तपाईँहरू ढुक्क भएर जाँदा पनि हुन्छ। जीएनएलएफले आफ्नो लिगबाट एक सुत पनि हट्दैन, हटेको छैन। राजु विष्टलाई पनि हामीले ल्याएको हो, हामीले भनेको छैन, भन्दैन नि। राजु विष्टको क्यान्डिडेचर 19मा दिल्लीमा हामीले फैसला गरेको, हाम्रो अध्यक्षले फैसला गरेको हो। म छु साक्षी, अध्यक्ष हुनुहुन्थ्यो, म थिएँ, रामलालजी बीजेपीको जेनरल सेक्रेटरी हुनुहुन्थ्यो। रामलालजीको टेबलमा राजु विष्टको क्यान्डिडेचर हामीले फैसला गरेको। अनि हाम्रो अध्यक्षले यस गरेपछि रामलालजीले नरेन्द्र मोदीलाई फोन गरेर त्यहीँबाट भनेको थियो कि दार्जिलिङको क्यान्डिडेट फैसला भयो। जीएनएलएफको अध्यक्षको बोली चाहिँ त्यो हो नि। राजु विष्टले बिर्स्यो कि बिर्सेको छैन मलाई थाहा छैन, तर हामीले बिर्सेको छैन नि। बुझ्नुभयो होला नि कुरा। त्यहाँनिर अरू कोही पनि थिएन, रामलालजी हाम्रो अध्यक्षजी अनि म त्यहाँ साक्षी थिएँ रामलालजीको टेबलमा। ऊ पनि त्यहाँ थियो। उहाँले बोलाइ माग्नु भयो, बोलाइदिनुहोस् त यहाँ त्यो मान्छेसित एकछिन बात मागौँ। उहाँ बात गर्नुभयो, स्वयं राजु विष्ट त्यहाँ थियो। यो कुरा हामीले भनेको थिएन, आज मेरो मुखबाट निस्केको 7 वर्ष पछाडि। अन्डर एस्टिमेट नगर्नु है, राजु विष्ट होस् कि जोसुकै होस्, ऊ त हाम्रो पाहुना हो। 29 आउँछ, 29 29। महाकाल बाबा हरियो झन्डा छ, महाकाल बाबु छ। के के कसो कसो होला म अहिले केही पनि भन्दिनँ, तर हामीलाई चौकी पनि चाहिँदैन। किनभनेदेखि 86को आन्दोलन गर्दा हामीसित एमएलए थिएन है, कोही पनि थिएन। अवस्था के थियो रेणुलिना सुब्बालाई गएर सोद्धा हुन्छ। सबलाई हामीले त रिजाइन गर्नु लगाएको, रेणुलिनाले पनि रिजाइन गरेको। एमएलए चाहिँदैन है आन्दोलनकारीलाई।
चाहिँदैन, चाहिँदैन।
दार्जिलिङ गोर्खा हिल काउन्सिलको एग्रिमेन्ट हुँदाखेरि ज्योति बसुले घुँडा टेक्दाखेरि एमएलए एमपी चाहिएको थिएन है बाबु। जनशक्ति डिसाइडिङ फ्याक्टर हो। जनताले जब डिसाइड गर्छ, जब जनता सडकमा कुर्लिन्छ, भारतवर्षमा जे पनि हुन्छ। हेर्नुहोस्, हिमाचल यो हरियाणा राज्य 67 सालमा हुँदाखेरि 19 दिनमा भएको। भारतवर्षको चाहिँ कानुन त्यसरी बनिन्छ नि, 19 दिनमा पन्जाबबाट हरियाणा छुट्टिएको। त्यति बेला त्यहाँ ट्र्याक्टरमा आयो है पार्लियामेन्ट घेराउ गर्नु, हरियाणाबाट निस्क्यो ट्र्याक्टरको ट्र्याक्टर मान्छे निस्क्यो पार्लियामेन्ट घेराउ गर्नु हरियाणा राज्य मागेर। हामी पन्जाबीहरूसित बस्दैन, हामी अलग्गै, हामी जाटहरूलाई चाहिँ अलग्गै हरियाणा दिनुपर्छ भनेर मागेर आयो। त्यो आउँदा नआउँदा पार्लियामेन्टमा आइपुग्दा नपुग्दा पार्लियामेन्टले कानुन बनाएर हरियाणा स्टेट भयो। एमएलएहरूको जुलुस थिएन है, त्यो एमपीहरूको जुलुस थिएन, जनशक्ति। अङ्ग्रेजहरूलाई भारतवर्षबाट खेद्दाखेरि पनि एमएलएहरूले खेदेको होइन है, एमपीहरूले खेदेको होइन, तपाईँ हामी जस्तै जनताले खेदेको। त्यसले गर्दाखेरि आफूलाई कम्ती नआँट्नुहोस्। एक एकवटा बम हो हामी। हामी पड्क्यो भनेदेखि के के तहस नहस हुन्छ त्यति बेलै हुन्छ। सानो कुरा भनिराख्छु, म कोही कोही बेला नेसनल जोग्राफिक हेर्छु, तपाईँहरू पनि हेर्नुहुन्छ होला फुर्सदको बेला यसो त्यहाँ मलाई मनोरञ्जन लाग्छ। र त्यो हेर्दा म यसो देख्छु कोही बेला चितुवाले मृगको सानो पाठा छेउमा राखेर माया गरेको जस्तो गरेर, अब चितुवाको बच्चा त होइन त्यो, त्यो पाठालाई चाहिँ यही हो मेरो माउ भने जस्तो लाग्छ कि क्या हो। त्यस्तो दृश्यहरू नेसनल जोग्राफिकमा म हेर्छु। त्यो चितुवाको इन्टेन्सन के होला तपाईँहरूले यसो विचार गर्नु भएको छ? त्यो चितुवालाई आफ्नै सम्झेर अरू मृगहरू छेउछाउमा आयो भनेदेखि त्यसलाई गाँजौँ भन्ने हो नि, बुझ्नु भएन? अब यो सिलसिला मैले किन भनेको भने नि, यो पोलिटिकल पार्टीहरू छ नि दार्जिलिङमा, एबिसिडी, गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्छ नि, त्यो भेडा त्यो के अरे मृगको पाठा जस्तो बनाएको गोर्खाल्यान्डलाई। अब त्यो मृगको बथान चाहिँ त्यहाँ गयो भनेदेखि चितुवालाई त चैन हुने भयो नि। त्यसले गर्दा हाम्रो जनताले चिन्नु है, तपाईँको बच्चा चाहिँ के उद्देश्यले के इन्टेन्सनले चितुवाले त्यहाँ छेउमा राखेको छ, बुझ्नुभयो? उनीहरूलाई चाहिने चौकी र पैसा हो, सत्ता हो उनीहरूलाई चाहिने। यो माटोसित यो जातिसित उनीहरूको गोरु बेचेको साइनो पनि छैन। यसको लागि मरिमेट्ने तपाईँ हामी मात्रै हो। आउने दिनमा तपाईँहरूलाई म यही अपिल गर्छु, आउने दिनमा यो कुरा हामीले फेरि एकपल्ट साकार गर्नुपर्छ, साकार गर्नुपर्छ। माटो र जातिको लागि मरिमेट्ने तपाईँ हामी हो भन्ने कुरो साकार गर्नुपर्छ। त्यसको लागि हामी तयार बस्नुपर्छ। भोट आउँछ जान्छ, जित हार हुन्छ, त्यो एउटा प्रोग्राम हो। इलेक्सन अब गर्नुपर्छ, संविधानको त्यो एउटा छ त्यो प्रोभिजन, आउँछ जान्छ। तर तपाईँ र हामी चाहिँ जिउँदो जाग्दो भएर बस्नुपर्छ, जिउँदो जाग्दो, र चिन्नुपर्छ, चिन्नुपर्छ, चिनाउनु पनि पर्छ। परिचय जनतालाई पनि सिकाउनु पर्छ, साधारण जनतालाई, स्पेसली हाम्रो युथहरू भँगालिएको छ, युथहरू राजनीतिको चेत छैन। अब हुँदैन पनि, समय लाग्दो रहेछ। किनभने अमेरिकाले अस्ति ट्रम्पलाई छान्दाखेरि अब इलेक्सनमा ट्रम्पले जित्यो, भोटले जित्यो नि, भोट पाएरै प्रेसिडेन्ट अफ युएसए भयो। अमेरिकामा बस्ने मेरो एकजना आफन्त मान्छेलाई मैले सोधेँ, ट्रम्प चाहिँ नहुनु पर्थ्यो हौ युएसए को प्रेसिडेन्ट, त्यहाँको मान्छेले के बुझेर ट्रम्पलाई फेरि प्रेसिडेन्ट बनायो भनेर मैले भनेको थिएँ। सर कुरा गर्नुहुन्छ नि, अमेरिका पनि इन्डिया जस्तै त हो नि, त्यहाँ पनि पोलिटिकल कन्सियस नभएको मान्छे कति छ, हाल्यो भोट जित्यो नि। अब अहिले अमेरिकालाई रुनु न हाँस्नु भएको छ, रुनु न हाँस्नु। ट्रम्पलाई लडाइँ, अब त्यो इरानलाई को लडाइँ जारी राख्नु कि फिर्ता लिनु कि ननिल्नु नउकेल्नु भएको छ। ट्रम्पको कुरा मैले ल्याएको चाहिँ होसियार गरौँ है, ननिल्नु नउकेल्नु होला है भन्नु खोजेको मैले, बुझ्नु भएन? ननिल्नु नउकेल्नु होला, होसियार गरौँ है। भोलिको दिनमा गएर हाम्रो बथान भुसुक्कै सक्ला नि त्यो चितुवाले, त्यो निगालेले। यही भन्नु खोजेको हो। आँखा कान टाउको जम्मै खुल्ला राखेर बसौँ है। र आजको दिन बेसी बोल्दिनँ, हाम्रो अध्यक्ष यही हुनुहुन्छ। यो हरियो झन्डाको हामीले आजसम्म कदर पनि गरेको छौँ, यसको इज्जत पनि राखेको छौँ, अनि यसलाई अझै हरियो यत्तिकै लहलह बनाएर लानु हामी कम्मर कसेकै छौँ। यो ठाउँमा हाम्रो जाति छाती फुकाएर बाँच्नु पाओस्, अरू केही पनि चाहिएन, चौकी सौकी केही चाहिएन है। हाम्रो जाति मुर्झाएर बुहारी झार जस्तो भएर बाँच्नु नपरोस्, छाती फुकाएर बाँच्नु पाओस् हाम्रो सन्तानले, आउने भविष्यको सन्तानले, हाम्रो छोरा नातिले। अनि आपाले जे सोचेको थियो त्यो सोच पुरा गरेर पुरा भएर जाओस्, पुरा गराउनुपट्टि हामी जाउँ। यही तपाईहरूलाई निवेदन गर्दै मेरो भन्नु यतिमै शेष गर्छु। जय गोर्खा।